तरराभन्दा 300 मिटर जति माथि पानी पिया भन्ने ठाउँ छ। पानी पियाभन्दा 1 किलोमिटर पूर्व जंगल छेउमा दुईटा हावाघर थियो। चारैतिर खुल्ला भएकोले त्यहाँ हावा राम्रो लाग्थ्यो। त्यसैले त्यो घरलाई सबैले हावाघर भन्थे। एक दिन त्यही बाटो हुँदै एकजना केटी आउँदै गरेकी देखेँ। सर्लक्क परेको ज्यान, गोरो अनुहार, मतवाली होइन कि बाहुन कि नेवार हो भन्ने उसको अनुहारले देखाउँथ्यो। मैले हेरिरहेँ। उसले घाँस काटेर घाँसको भारी बोकेर फर्की, तर मेरो मनबाट फर्किन। मनमा खिल गडे जे त्यो केटीको छाया गड्यो। मलाई उसको पहिलो झल्को अचाक्ली मन पर्यो। म घर फर्किएँ। मैले मामाको छोरीलाई केटीको हुलिया बताएँ। हुलिया अनुसार उसले ठिकठाक नाम बताउन सकिन, तर केही सहपाठी केटी साथीहरूको नाम भनी। भोलि स्कुलबाट फर्किँदा घरकै बाटो लिएर आउँछु, कुन केटी हो चिन्नु है त, मामाको छोरीले भने। बहिनीले भनेअनुसार भोलिपल्ट उसले त्यो केटीलाई घरकै बाटो लिएर आई। बहिनीले मलाई बोलाई, म आएँ। तपाईँले भनेको मान्छे यही हो सोधी। मैले हो भन्न मुन्टो हल्लाएँ। कुरा केही भएन, सबै भाषा मौन भयो। मैले उसले पानी पिउन्जेल हेरिरहेँ। त्यो केटी पानी पिएर गई। अनि मैले बहिनीलाई भने, तिम्रो साथीसँग मेरो चिनजान गराइदेऊ न। बहिनीले जिस्काउँदै भने, के हो, मेरो छेत्रिनी साथीले मनमुटु लगिसक्यो कि के हो? त्यस्तो साह्रो त छैन, तर राम्री लाग्यो। मैले सामान्य हुँदै भने। केही दिनपछि भेट्ने वातावरण बन्यो, जुन वातावरण बहिनीले नै बनाइदिएकी थिए। ऊ आउने बाटोमा आँखा ओछ्याएर बसे। ऊ रातो रङको कुर्ता सुरुवाल र छातीमा सल ओढेर आई। मेरो मुटुको धड्कन बढ्यो। मनमा अनौठो काउकुती लागे जस्तो भयो। मन परेको मान्छेसँग पहिलो भेटमा जस्तै बलियो मान्छे पनि गल्दो रहेछ। म गलेँ। 15-17 वर्षकी केटी, अनुहारभरि लाजको धर्सा थियो। गोरो उज्यालो अनुहारभित्र ठूला आँखा लजाएर भुइँ मात्र हेरिरहेका थिए। मैले बसौँ भने तर ऊ बसिन। ऊ नबसेपछि म पनि बसिनँ। हामी दुवै उभियौँ। मैले उभिएरै सोधेँ, तिम्रो बाबा के गर्नुहुन्छ? उसले जवाफ दिए, इन्डियन आर्मी हो। घरमा को को हुनुहुन्छ? 2 जना भाइ, 3 जना दिदी बहिनी र आमा। त्यसपछि मैले सोध्ने कुरा पनि सकियो, उसले भन्ने कुरा पनि सकियो। दुवै मौन भयो। वातावरण शान्त भयो। सिरसिर हावा चलेको सुस्तरी चाल मात्र कानले सुन्यो। मौनतालाई चिर्दै मैले सोधेँ, तिमीलाई कसैले मन पराउँछ? के छ विचार? यो पढ्ने समय हो, यस्तो माया पिरती ठिक लाग्दैन। उसले पहिलो भेटमा अपरिचित मान्छेलाई दिने उत्तर दिए। कसैले चिठी लेखेर पठायो भने के हुन्छ? मैले प्रश्न सोध्न छाडिनँ। च्यातेर फालिदिन्छु, उसले भनी। सवाल जवाफ भयो। त्यसपछि हामी छुट्यौँ, तर मनबाट त्यो केटी छुटिन। पहिलो भेटपछि मनमा झन्झन उसको रूप गढ्न थाल्यो। सपनामा देख्न थाले, अचाक्ली सुन्दरी। त्यस्तै सुन्दरी त फिल्ममा हिरोइन पनि हुँदैनन्। दिन बित्दै गयो। मनबाट निस्कनुको साटो भित्रभित्रै गर्दै जान थाली। 20 दिनपछि मायाको भाषा खिपेर चिठी लेखेँ। लेख्न त लेखेँ, तर कसरी दिने, कसलाई पठाउने? एक दिन आफैले लगेर दिएँ। तिमीलाई कसैले चिठी पठाएको छ? लु लैजाऊ बहिनी। उसले दायाँ हातले चिठी समाती। म फनक्क फर्किएर घरतिर दौडिएँ। दिन, हप्ता, महिना बित्यो, तर चिठीको जवाफ आएन। फेरि अर्को चिठी लेखेँ। फेरि आफैले लगेर चिठी दिएँ। पहिलो चिठी दिएपछि पनि बाटोमा भेट्दा बोलचाल हुन्थ्यो। म सन्चो बेसन्चो सोध्थेँ, ऊ उत्तर दिन्थे, तर मायाको खबर दिन्नथे। आशा मरेको थिएन। दोस्रो चिठी दिएपछि त बाटोमा भेट्दा समेत बोल्न छाडी। सन्चो बेसन्चो सोद्धा समेत उत्तर आउन छाड्यो। मलाई देख्यो कि बाटो तर्केर हिँड्न थाली। म उसको पछि भागेँ, ऊ मबाट भागी। चिठीले दूरी बढायो, झन् टाढा बनायो। म उसलाई देख्न नपाउँदा हुरुक्क हुन थालेँ। मनमा छटपटी हुन्थ्यो, तर मेरो मन उसले बुझिन। एक दिन उसलाई मैले बाटोमा देखेँ। 4-5वटा खसी बाख्रा जङ्गलबाट घरतिर लिएर आउँदै थिए। बोलाएँ, बोलिन। मेरो बोली सुनेर बिना सित्तै खसीलाई हिर्काउँदै कराउन थाली, साला ज्यामाराज, छिटो गर हिँड। खसी बाख्रालाई हिर्काउँदा मलाई नै हिर्काए जस्तो लाग्यो। खसी बाख्रालाई साला ज्यामाराज भन्दा मलाई नै भने चाहिँ लाग्यो। घरमा आएर बहिनीलाई भने, तेरो साथी त मसँग बोल्न छाड्यो। मलाई देख्दा तर्केर हिँड्न थाल्यो। आज मैले बोलाएँ, बोलेन। मलाई देखेर बिना सित्तै खसीलाई कुट्न थाल्यो। कस्तो निष्ठुरी रहेछ हौ तेरो साथी त, अप्ठ्यारो लागेर होला नि, बहिनीले भने। उसले मलाई प्रेम नगरे पनि मैले उसलाई प्रेम गरेको थिएँ। मैले आफ्नो प्रेम बचाउनु थियो, त्यसैले उसको पिछा गर्न छाडिनँ। दूरबाट किन नहोस् उसको ख्याल गर्न छाडिनँ। ऊ मबाट भागी, म उसको पछि भागेँ। गरिबले हिँड्दा हिँड्दै बाटामा पैसा भेट्छु कि भनेर सोचे झैँ म हिँड्दा हिँड्दै उसलाई बाटोमा भेट्छु कि भनेर सोच्थेँ, तर उसले त बाटै हिँड्न छाडी र त्यो गाउँबाटै एक दिन हराई। कहाँ गई त? पत्तो भएन। केटाकेटीमा खल्तीबाट खसेर गुच्चा हराए चाहिँ ऊ हराई। मैले प्रत्येक दिन उसको बाटो कुरेँ। ऊ हराएपछि मेरो छाया मैबाट हराए चाहिँ भयो। म एक्लो र उदास भएँ। कता जाउँ, के गरौँ भयो। मन एकै ठाउँमा अडिँदैन थियो।
कहाँ गई त? पत्ता लागे उतै जान्थेँ र उसको छेउछाउ बस्थेँ जस्तो भयो। एक झल्को मात्र देख्न पाए त्यही झल्को आँखामा सजाएर बस्थेँ। बरु जस्तो हुन थाल्यो। म पानीबाट निकालेर फालेको माछा जस्तो भएँ। धेरै दिनपछि एक दिन पत्ता लाग्यो, फुपूको घरमा गएर बस्न थालिछ। उसलाई लागेछ म गुन्डा हुँ, मेरो घर पनि छैन, अर्काको घरमा बस्छ, पछि लागेर दुःख दिइराखेको छ। भोलि छोपेर लग्यो भने मेरो जीवन बर्बाद हुन्छ, बरु घरै बस्दिनँ। उसलाई किन यस्तो लाग्यो? म थोरै भए पुगीसरी टेलिसिरियलमा गुन्डाको रोल खेल्थेँ। त्यहाँ उसले मलाई गुन्डा भनेर चिनेकी रहेछ। गाउँका भाइ बहिनीहरूले पनि मलाई गुन्डा नै भनेर चिन्दा रहेछन्। म बाटोमा हिँड्दा पनि साना केटाकेटीहरूले ऊ गुन्डा आयो गुन्डा आयो भन्थे। म खासै ख्याल गर्दिनथेँ। रिलमा गुन्डा थिएँ, रियलमा पनि गुन्डै ठानेका रहेछन्। बर्बाद भयो मेरो माया। तारेभिरमा फुलेको फूल जस्तो भयो, टाढाबाट देखिने तर छुन नसकिने। अब काठमाडौँ नै जान्छु, उतै बस्छु, बिर्सन्छु त्यो निष्ठुरीलाई भन्ने लाग्यो। तर काठमाडौँ जान सकिनँ। उसको यादले पैताला सार्नै दिएन। मेरो कल्पनामा उसलाई अनेक श्रृङ्गार गर्थेँ। थरीथरीका पहिरन लगाइदिन्थेँ, घरि कुर्ता सुरुवाल लगाइदिन्थेँ, घरि सारी लगाइदिन्थेँ, घरि टी सर्ट र प्यान्ट लगाइदिन्थेँ। छिनछिनमा उसका ओठमा अनेक थरीका लाली लगाइदिन्थेँ। कल्पनामा उसलाई हिरोइन बनाउँथेँ। कल्पनामा उसलाई श्रृङ्गार गर्दै जाँदा त्यसबेला टेलिसिरियलमा खुब चलेकी सरिता लामिछाने जस्तो देख्थेँ। मामाको छोरो भन्थ्यो, आइमाई भनेपछि के भएको हो, छोडिदिनुहोस् न हौ, त्यस्ता आइमाई त कति भेट्छ भेट्छ। मन परेको फुल कसरी हेर्न छाड्नु, मन परेको बाटो कसरी हिँड्न छाड्नु, म भन्थेँ। भाइ भन्थ्यो, मन परेको बाटो भनेर हुन्छ, त्यो बाटो स्वर्ग जान्छ कि नर्क थाहा पाउनु पर्दैन? मन परेपछि पर्यो पर्यो, स्वर्ग नर्क त पुगेपछि थाहा हुन्छ, म भन्थेँ। यसरी त्यो केटीको मामिलामा दाजुभाइ बीच कुरा भइरहन्थ्यो। त्यो केटी फुपूको घरबाट आफ्नै घरमा एक दिन फिर्ता आई। म फेरि मायामा पागल भएँ। लाग्थ्यो चिठीको भाका पुगेन कि, लाग्थ्यो राम्ररी भन्न जानिएन कि। फेरि मैले चिठी लेखेँ, तर फेरि उत्तर आएन। यसबीचमा ज्योतिषी चिना के के हेरियो हेरियो, राति राति धाइयो, मोहनी मन्त्र सुनियो। मोहनी मन्त्र त झन् हावा रहेछ, काम लागेन। मान्छेको मन नफर्किएपछि जे लाए पनि नहुँदो रहेछ। मान्छेको मन त नदी जस्तो रहेछ, जति जुन्न थुन्न खोज्यो उति भत्किएर गइजाने। एक दिन एउटा पन्ना जोगी माग्दै माग्दै घरमा आयो। मेरो माइजूलाई देखेपछि उसले तेरो भाग्य यस्तो छ उस्तो छ भनेर भन्न थाल्यो। अनि माइजूले सोध्नुभयो, के तपाईँ साँच्चै भविष्य देख्नुहुन्छ कि त्यत्तिकै हावाको तालमा बोल्नुहुन्छ? मैले धेरै साधना गरेको छु, म सबैको भविष्य देख्छु, जोगीले भन्यो। म भित्र बरन्डामा बसिरहेको थिएँ। त्यसपछि म बाहिर आँगनमा फुत्त निस्केँ। मैले उसलाई सिधै भने, मेरो बिहे कहाँ हुन्छ, कुन थरीसँग हुन्छ भनिदिनु न त। माइजू सब्जी काट्दै हुनुहुन्थ्यो। मलाई पुलुक्क हेर्नुभयो र मुसुक्क हाँस्नुभयो अनि भन्नुभयो, मेरो भविष्य हेर्न पर्दैन, यो भान्जाको हेरिदिनु। अनि पन्नाले मलाई हेरेर भन्यो, तपाईँ बसेको यो घरको उत्तर पूर्वको केटीसँग बिहे हुन्छ। यहाँबाट केटीको घर धेरै टाढा छैन, तर तपाईँले ल्याउने केटी चोखो होइन जुठो खाएको छ। अर्काकी बुढी ल्याउँछ भनेको हो? मैले सोधेँ। मेरो कुरा सुनेर माइजू हाँस्नुभयो। घरकी जेठी छोरी होइन, आमाको जुठो दुध खाने छोरी माइली वा साइली भनेको हो, उसले भन्यो। जोगी मेरो प्रेमको नजिक नजिक पुग्यो। वास्तवमै ऊ जेठी थिएन, आमाको जुठो दुध खाएकी माइली छोरी थिए। उसले मलाई मन पराउँछ त? उत्साहित हुँदै सोधेँ। जोगीले भन्यो, त्यो त देखिँदैन। उसले मेरो आँखामा सिधा हेरेर भन्यो। मेरो अनुहारको उज्यालो झ्याप्प निभ्यो। उसले मेरो अनुहार पढ्यो, मेरो मनको विज्ञान जान्यो अनि सोध्यो, तपाईँलाई त्यो केटी मनपर्छ त? साह्रै मनपर्छ, मैले भने। जोगीले भन्यो, चिन्ता नगर्नु, उपाय छ, म अक्षता दिन्छु। त्यो अक्षता त्यो केटीको घरदेखि यहाँसम्म छर्दै आउनुपर्छ। त्यति गर्न सक्यो भने तिम्रो बिहे त्यही केटीसँग हुन्छ, नत्र हुँदैन। उसले अक्षता मुठीमा लियो र के के मन्त्र फुक्यो। मेरो हातमा अक्षता दिँदै भन्यो, यति काम गर्न सक्यो भने त्यो केटी 24 घन्टाभित्र आफै तिम्रो कोठामा आउँछ। त्यसबेला मैले त्यो जोगीलाई 1500 रुपियाँ दिएँ। पन्नाले आफूसँग भएको सबै आशीर्वाद मलाई दिए चाहिँ गर्यो। मैले त्यो अक्षता केटीको घर अगाडिबाट आफ्नो घरसम्म छर्दै छर्दै आएँ। 1 घन्टा बित्यो, 2 घन्टा बित्यो, 3 घन्टा बित्यो र 24 घन्टा पनि बित्यो। त्यो 24 घन्टा मेरो लागि यति लामो समय थियो कि कुरै छाडिदियो। जिन्दगीमा त्यति लामो समय कहिल्यै पनि भोगेको छैन। आज भो, भोलि भो, पर्सि भो, हप्ता महिना बित्यो, तर जोगीले भने चाहिँ केटी न मेरो कोठामा आई, न मलाई बोलाई, न मैले बोलाउँदा बोली। पन्नाले मलाई ठगेछ। प्रेममा परेको मानिसलाई ठगेर जानेलाई पाप लाग्नुपर्ने हो। त्यो जोगीलाई पाप लाग्यो कि लागेन? के गर्ने? मनको घाउ कसलाई भन्ने कुनै मेसो आएन। मन पर्छ, तर मन परेको कुरा सबै पाइँदो रहेनछ। साँच्चैकै अक्करे भिरमा फुलेको फुल जस्तो भयो मेरो माया। मन पर्छ, माया लाग्छ। न फुल टिप्न सकिन्छ, न फुललाई जोगाइराख्न, मलजल गर्न सकिन्छ। मेरो मामाको घर नजिकै एकजना विष्णु भन्ने साथी थियो। कोठा भाडामा लिएर बस्थ्यो। उसको घर तेह्रथुम थियो। मनको कुरा सुनाउन सक्ने गरी नजिक थियो मसँग। एक दिन उसलाई भने, एकजना केटी खुब मनपर्छ, छेत्रीकी छोरी हो। कतिपल्ट चिठी लेखेँ, उत्तर दिँदैन। बोलाउँछु, बोल्न मान्दैन। कति दिनपछि लाग्ने थाहा छैन, तर म उसको पछि नलागी सक्दिनँ। जहाँ जान्छु उसको छायाले पछ्याउँछ। मेरो प्रेमलाई उसले गम्भीर रूपले लिएन। ऊ मेरो आमासँग पनि नजिक थियो। एक दिन आमालाई विष्णुले भनिदिएछ, तपाईँको छोराले छेत्रीको छोरी ल्याउन लागेको छ, विचार गर्नु है। जात मिलेन भने त गाह्रो हुन्छ कुल मिलाउन, कुल मिलेन भने घरमा कलह हुन्छ, राम्रो हुँदैन होला। त्यस्तो हो र विष्णु, अब मनै परेको छ भने के गर्नु त हामीले? खास कुरा के रहेछ भने विष्णुको एकजना आफन्त चेली नर्स रहेछ। विष्णुले सोचेको रहेछ त्यो नर्स र मेरो बिहे होस्। मेरो आमालाई भनेछ, बरु मेरो आफन्त चेली नर्स छ, त्यस केटीसँग बिहे गरे हुन्छ नि मिलनले। मैले भनेको मान्दैन क्यार, त आफै फका, नर्स भयो भने त राम्रो नि हौ। साथीले तगारो खोल्ला भनेर गएको थिएँ, उल्टै तगारो लगाउन खोज्यो। उसले मलाई सम्झाउँदै भन्यो, के छेत्रीको छोरी बिहे गर्छस्, आफ्नै जातको केटीसँग गर्नुपर्छ हौ बिहे त। आफ्नै जातको केटी जति पनि मिल्छ। मेरो आफन्त चेली नर्स छ, बरु त्यो चेली हेर्न त, जात पनि मिल्ने, पढे लेखेको पनि हुने। मैले मानिनँ। जातले के हुन्छ, मनले हुन्छ, मायाले हुन्छ। मलाई त्यही केटी मन परेको छ, म उहीसँग बिहे गर्छु, मैले जवाफ दिएँ। केही दिन पछाडि विष्णुले मलाई फेरि सोध्यो, अरूसँग बिहे नै नगर्ने? के त्यो केटीको त्यति धेरै माया लाग्छ? लाग्छ। उसलाई मेरो माया लाग्छ कि लाग्दैन, तर मलाई उसको माया धेरै लाग्छ। म उसलाई छोडेर अरू केटीबारे सोच्न पनि सक्दिनँ। को केटी रहेछ, मलाई पनि चिना, सकेको साथ दिन्छु, विष्णुले भन्यो। म विष्णुलाई लिएर केटी चिनाउन हिँडेँ। दुई तीन पटक उसको घरको बाटो गयौँ, तर केटी बाटोमा देखिएन। घरभित्रै जान डर लाग्यो। संयोग त्यो केटी पनि साइकल डोर्याउँदै पसल अगाडिबाट गई। मैले विष्णुलाई भने, ऊ हेर, त्यही केटी हो। विष्णुले दुई चार दिन केटीको पिछा गर्न थाल्यो। साँझ साँझमा प्रत्येक दिन ऊ केटीको घरतिर जान थाल्यो। एक दिन केटीलाई हिँड्दा हिँड्दै बाटामा भेट्यो। रोकेर सोध्यो, एकछिन कुरा गर्न मिल्छ? केटीले मुन्टोले मिल्छ भने, मिलनलाई चिनेको छ? चिन्छु, म उसको साथी हो। एकपटक तिमीलाई उसले भेट्न खोजेको छ, एकपटक भेटेपछि तिमीलाई कहिल्यै भेट्दैन रे। जसरी पनि एकपटक उसलाई भेटिदेऊ। केटीले फेरि मुन्टोले हुन्छ भनिछ। विष्णु खुसीको खबर लिएर म भए ठाउँ आयो। यसबीचमा गाउँमा धेरै हल्ला भइसकेछ। मैले मेरो मायाबारे दुई चारजनालाई सुनाएँ। ती दुई चारजनाले धेरैलाई सुनाएछन्। मेरी बहिनीले पनि हाम्रो दाइले मन पराएको केटी भनेर उसका नजिकका साथीहरूलाई सुनाइ होली। हल्लाको जात सकेसम्म फैलिन्छ। केटीलाई पनि वाक्क दिक्क लागिसकेछ। उसको साथीहरूले पनि उसलाई मिलनको तरुनी भनेर दिक्क पारेका रहेछन्। उसले पनि मेरो बारेमा गुप्त खोज गर्न थालिछे। टाढैबाट भए पनि मेरो निगरानी राख्न थालेकी रहेछ। एक दिन विष्णुले हाम्रो भेटघाटको वातावरण बनायो। उसले मेरो स्कुल पछाडि बाहेक कतै जान सक्दिनँ भनी। मैले हुन्छ भने। मलाई जहाँ भेटे पनि हुन्थ्यो, भेट्न पाए पुग्थ्यो। कलबोट कटेपछि बाँसको झ्याङ आउँछ। हामी त्यही बाँसको झ्याङमुनि उभियौँ र उभिएर कुरा गऱ्यौँ। मैले भने, धेर भयो है भेट नभएको? उसले लजाउँदै भने, 14 महिना त भएको हो नि, धेरै भएको छैन। कता छौ अचेल? मैले सोधेँ। म यतै छु, स्कुल जाने आउने गर्छु, उसले मसिनो स्वरमा जवाफ दिए। उसको हातमा सुकेको बाँसको सानो कर्ची थियो। उसले त्यो भाँच्न थाली। मैले कुनै भूमिका नबाँधी सिधै भने, म तिमीलाई कर गर्दिनँ, प्रेम गर्ने भनेर बाहिर कतै भेट्दिनँ पनि, म सिधै बिहे गर्छु। तिमी मसँग बिहे गर्छौ कि गर्दैनौ? बिहे गर्छौ भने बोल, गर्दैनौ भने नबोल। जति बोले पनि यही बाँसको झ्याङमुनि बोलौँ अनि कहिले नबोलौँ, कहिले नभेटौँ हुन्छ। उसले केही बोलिन, बाँसको कर्ची भाँचिरही, भुइँतिर हेरिरही। त्यसपछि हामी त्यहाँबाट छुट्यौँ। लामो कुरा केही भएन। दिन बित्यो उत्तर आएन, हप्ता बित्यो उत्तर आएन। म मायामा थाकेँ। एकतर्फी मायाले मेरो मनमुटु खायो। एकतर्फी माया त रोग रहेछ। ज्यानमा र रोग जन्डिस निको भएर बाँचेको मान्छे थिएँ, तर मायाको रोग त निको होला जस्तै छैन। अरू बिमार लाग्दा अस्पताल जाने ठाउँ छ, मायाको रोग लाग्दा कहाँ जानु, के खानु? निको नहुने रोग त मायाको रोग रहेछ। म वाक्क भएँ। जति गरे पनि माया दोहोरो भएन। यसले माया मारेकै रहेछ भनेर चित्त बुझाउन खोज्छु। आँखामा याद झलझली आउँछ। बिर्सन खोज्छु तर सक्दिनँ। एक मनले लाग्यो अब सिधा बाटो लागेर हुँदैन, उसको घरमा जान्छु, सबै कुरा भन्छु। मानेन भनेन बाटो बाटै छोप्छु र उठाउँछु। मनमा लाग्नु र मनमा लागेको सबै कुरा गर्नु फरक रहेछ। म उसको घर जान सकिनँ, बाटोमा छोपेर घर ल्याउन पनि सकिनँ। साँझको बेला थियो। चरा गुँड फर्कँदै थिए। म मायाको गुँड खोज्दै थिएँ। मलाई आशा थियो एक झल्को यतै उतै कतै देख्छु, तर देखिनँ। उसको घर कटेँ। एकजना बहिनीले पछाडिबाट बोलाई, दाई एकछिन पर्खिनु न, एउटा काम छ। पछाडि फर्किएँ, देखिराखेकी बहिनी रहेछ। ऊ दौडिँदै मेरो नजिक आई, आत्तिँदै भनी, एउटा चिठी छ। मैले चिठी हातमा थापिनँ, झोलामा थापेँ। चिठी झोलामा हालिदिँदै त्यो केटीले भनी, म सन्तोषीको साथी हुँ। मैले धन्यवाद भने। केटी फर्किहाली। चिठीमा बाहिर कसैको पनि नाम लेखेको थिएन। खाम सादा थियो। चिठी झोलामा थापेर घरतिर बेग हाने। 1 किलोमिटर दूरी थियो। म दौडिन, उडेँ होला। सिधै घरको छतमा पुगेँ।
चिठी पढे। उसले मेरो माया मन्जुर गरेको रहेछ। म खुसीले बेसमारी चिच्चाएँ। आफ्नो सपोर्टको टिमले फुटबल जित्दा दर्शक खुसीले उफ्रिँदै चिच्चाए झैँ दुवै हात हावामा फालेर हाहा हुहु गर्दै उफ्रिएँ। माइजूले मेरो खुसी थाहा पाउनु भएछ। हन के भयो हौ भान्जा, एक्लै चिच्याउँदैछ त? माथि कठायतको छोरीले मलाई मन परायो, अब म भगाउँछु, मैले खुसी हुँदै भने। माइजूले लामो स्वर तानेर डराउँदै भन्नुभयो, उनीहरूले मार्छ तँलाई, भर्खरको नानी भगाइस् भने हामीलाई बस्न खान दिँदैन होला, के गर्नु नि, अन्त कतै केटी भेटिएन? मन चसक्क भयो। बल्ल बल्ल माया दोहोरो हुन लागेको थियो। माइजूले डर देखाइदिनु भयो। भर्खर मन मिल्ने सुर गरेको थियो। यत्रो दुःखले वर्षौंपछि माया दोहोरो बनाउन लागेको बेला माइजूको कुराले डराएँ। जे होला त नि, अब भगाउँछु भनेर भगाउने योजना भयो। मैले विष्णुलाई भने, सन्तोषीले मेरो मायामा मन्जुरी दियो, अब भगाउनु पर्ने भयो, सहयोग गराई। विष्णुले हुन्छ भन्यो। ऊ स्कुलको ड्रेस र चप्पल लगाएर स्कुल जान भनेर घरबाट आई। म गाडी खोजेर तयारी अवस्थामा बसेको थिएँ। हामी भाग्यौँ। बिहान सिरसिर शीतल बतास चल्दै थियो। झिसमिस झिसमिस उज्यालो हुँदै थियो। पूर्व क्षितिजमा घाम उदाउन लाग्दै थियो। मेरो मनमा पनि मायाको घाम उदाएको थियो। मन उज्यालो भएको थियो। मेरो मायाको तपस्या पूरा भयो। करोडौँमा एक मैले मन पराएको मेरो माया मेरो भयो।
गोठालो जेठा मिलनको लेखनी सम्झनाको सन्दुक।